संस्थाका व्यवस्थापक जीवन ढुङ्गाना। आज यस कार्यक्रम शपथ ग्रहण कार्यक्रमका प्रमुख अतिथिज्यू, निर्वाचन मण्डलका संयोजक, यस कार्यक्रमका सभापतिज्यू र निर्वाचन मण्डलका सदस्य ज्यूहरू र पूर्व सल्लाहकार समितिका सल्लाहकार समितिज्यू, साथै यस संस्थाका नवनिर्वाचित पदाधिकारी साथीहरू र यस संस्थाका कर्मचारी साथीहरू र मिडियाकर्मी साथीहरू र सम्पूर्ण शेयर सदस्य साथीहरूमा, सम्पूर्ण शेयर धनी साथीहरूमा मेरो सम्पूर्णमा सादर नमस्कार छ। म त्यस्तो धेरै धेरै लम्ब्याएर भाषण गर्न त जान्दिनँ होइन, म सर्टकटमा मैले चाहिँ विशेष चाहिँ धन्यवाद चाहिँ शेयर सदस्य साथीहरूलाई दिन्छु। जे होस्, मलाई यो संस्थामा 4 वर्ष कार्यकालको लागि आज चाहिँ यो काँडामा ल्याएर बिछ्याइदिनु भएको छ। मैले यो काँडाबाट निस्किनलाई चुनौती, एउटा चुनौती त अवसर हो। म यो चुनौतीलाई चाहिँ त्यस्तो ठुलो चाहिँ ठानेको छैन। त्यही पनि मैले चाहिँ हृदयदेखि नै धन्यवाद किसान, शेयर धनी किसान, व्यवसाय किसानदेखि लिएर यो संस्थामा जति पनि दुध व्यवसाय किसान, आबद्ध किसानहरूमा म चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रो यो अहिले निर्वाचन मण्डललाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छु। त्यसपछि मलाई अध्यक्ष बनाउनलाई चाहिँ पहल गर्ने, त्यसपछि भूमिका खेल्ने सबै मेरा इष्ट मित्र, सबै साथीहरू, सबैलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र साथै संस्थाको अब चाहिँ 4 वर्ष मैले कार्यकाल सम्हाल्दै गर्दाखेरि चाहिँ संस्थामा देशको विषम परिस्थितिका कारण अहिले संस्थामा दुधको बाटो, हरेक क्षेत्रको बाटाहरू, व्यापारी बाटाहरू सबै ध्वस्त हुने अवस्थामा देखिरहेको चाहिँ आवाज चाहिँ हामी धेरै नै सुनिरहेका छौँ। त्यो कारणले पनि यो दुधको बाटोमा चाहिँ अलिकति जटिल छ है, जटिल छ है भन्दै भन्दै गरेको बावजुद पनि आज म चाहिँ यो संस्थामा अध्यक्ष गर्छु भनेर म स्वतः आफै चाहिँ फुर्तीका साथ आएको छु र मलाई सबैको जनाको मलाई सहयोग चाहिन्छ। सहयोग बिना अध्यक्षले मात्रै यहाँ केही पनि गर्न सक्दैन। त्यो कारणले हरेक दिन हरेक घन्टा गनेर काम गर्नुपर्ने छ संस्थामा। संस्थामा धेरै नै चाहिँ जटिल परिस्थितिहरू देखेको छु मैले। अब आजदेखि मलाई एउटा कार्यभार दिँदै गर्दा मलाई कस्तो लागिरहेछ भने, म हुन त नयाँ त होइन, म अघिल्लो कार्यकाल पनि उपाध्यक्ष कार्यकाल गरेको छु, त्यसपछि म अध्यक्ष कार्यकाल गरेँ, म नयाँ त होइन। तैपनि मैले चाहिँ पहिला म बस्दाखेरि अलि सहज थियो भने अहिले चाहिँ चुनौती मैले धेरै देखेको छु। यो चुनौतीलाई पार गर्नको लागि मलाई सबैको साथ चाहिन्छ। साथ बिना हेर्नु, हामी सबै एकजुट भयौँ भने फेरि म मात्रै सुध्रिने होइन नि, फेरि किसान सुध्रिने हो, संस्था सुध्रिने हो। हेर्नु, हामी विरोधमाथिको विरोध गरेर हिँड्यौँ भने संस्था अलिकति ट्र्याक छोड्यो भने घाटा हाम्रै पेटमा हो। त्यो कारणले कतिपय अब मैले चाहिँ अनि अर्को धन्यवाद दिन पर्ने पूर्व समितिहरू, मैले आज खासै पूर्व समितिहरू देखेका छैन। हाम्रो व्यवस्थापकजीले खबर गर्नु भएन कि मलाई यहाँ साथीहरूको फोन पनि आइरहेको थियो, समितिहरूलाई खबर गर्नुपर्ने, त्यहाँनिर मिस्टेक भयो कि होइन। त्यो पूर्व समिति सञ्चालक समितिहरूले पनि 4 वर्ष चाहिँ एकदम जटिल अवस्था उहाँहरूले पार गर्नुभयो। एउटा चाहिँ उहाँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद छ। मेरो दुश्मनी भन्ने केहीमा पनि छैन, एउटा चाहिँ मेरो अधिकारको लागि म लड्या हो होइन। उहाँहरू पनि त्यो कारणले मैले उहाँहरूलाई हृदयदेखि नै, उहाँहरूले 4 वर्ष चलाउनु भयो, त्यो कारणले मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसपछि पूर्व सल्लाहकार, म पनि सल्लाहकार संयोजक थिएँ र पूर्व सल्लाहकार साथीहरू चाहिँ सबैलाई मैले हृदयदेखि नै धन्यवाद दिँदै र आगामी दिनहरूमा मैले चाहिँ यो संस्थाको प्रगति र उन्नतिको लागि हाम्रो यो 16 जना टिमलाई अगाडि लाएर म पछाडि हिँड्ने हो। उहाँहरूले मलाई अगाडि लाए, म अगाडि हिँड्ने हो, तर म अगाडि लाउने होइन, उहाँहरूलाई अगाडि लाएर म बिचमा बसेर हिँड्ने हो। जहिले पनि काम गर्दाखेरि मैले चाहिँ आफ्नो पावर देखाएर मैले काम गर्ने छैन। एउटा सहकारीमा यो सहकारी हो, हाम्रो हैसियत पदमा यहाँ तलमाथि होला, हैसियत तलमाथि होइन है, यो चाहिँ नबुझिदिनु होला र विरोधमाथिको विरोध गरेर प्रश्न मात्रै लिएर चाहिँ नआउनु होला, प्रश्न सहितको सल्युसन लिएर चाहिँ एउटा टिमवर्क बनेर हामी चुनौती छ। हेर्नुहोस् है, यो चुनौतीमा हामीले काम गर्न सकेनौँ भने हाम्रो चाहिँ जीवनको एउटा उत्तरार्ध हाम्रो बिचैमा रोकिन सक्छ। त्यो भएर एउटा चुनौती छ हेर्नुहोस्, त्यो भएर हामीले काम गरेर देखाउनु पर्ने हुन्छ। हामीले काम गरेर देखाउनु भनेको किसान सफल हुनु हो। फेरि किसानलाई अहिले तपाईँको चाहिँ हरेक कुराको चाहिँ किसानलाई चाहिँ अप्ठ्यारो परिरहेको अवस्था छ। त्यहाँ भुक्तानीहरूका कुराहरू छन्, अनि अब दाना चोकरका कुराहरू छन्, धेरै कुराहरू हामीले चाहिँ अगाडि बढाउँदै त्यसलाई चाहिँ बिस्तारै चाहिँ हामीले नआत्तिकन, आत्तिएर आजको भोलि केही पनि हुन सक्दैन। यहाँ त्यो खाल्टो पुर्दा आज एक बाल्टी हालेर पुर्ने, भोलि अर्को बाल्टी हालेर पुर्ने, एकैचोटि खाल्टो पुर्छु भन्ने थाल्यो भने हामी सबै 16जना त्यही खाल्टामा परिन्छ। त्यो कारणले अब हामी आजैदेखिबाट आफ्नो आफ्नो, अब हामी अब भोलि मिटिङ बस्न सकिन्न, भोलि चाहिँ बिदा कार्यक्रम छ, पर्सिदेखिबाटै हामी संस्थाको लागि रात दिन नभनिकन लागेनौँ भने म त अब बनिहालेँ, अब मिटिङ बोलासी अध्यक्षले भनेपछि जान्छु भनेर भन्न थाल्नुभयो भने चाहिँ अहिले चल्ने अवस्था छैन है साथी हो। त्यो मेरो मात्रै बदनाम हुने होइन, सबैको बदनाम हुने हो। त्यो कारणले उहाँहरूलाई पनि मबाट त्यस्तो अवरुद्ध जिम्मा दिएका कामहरू अवरुद्ध गर्ने त्यो कामहरू म कृष्ण मन्दिरमा बसेर एउटा आज शपथ पनि मैले कृष्ण मन्दिरमै खानुपर्छ भनेर शपथ खाएको। त्यो कारणले हामी एक ढिक्क भएर गऱ्यौँ भने हामीले संस्थालाई मजाले राम्रोसँग चलाउन सकिन्छ, चल्छ। गाह्रो छ, सजिलोमा त जसले पनि चलाउँछ नि, गाह्रोमा चलाउन सकेको त बल्ल त्यो चाहिँ समिति हो त भनेर हामी लाग्यौँ भने केही गाह्रो छैन, चलाउन सकिन्छ भनेर हिम्मत गरेर आएको हो, कसैले उक्साहट गरेर आएको होइन। म गरेर देखाउँछु, तर मलाई सहयोग चाहिन्छ भन्दै सबै सेट सदस्य अझै पनि फेरि मेरो धन्यवाद हृदयदेखि नै एकदम मुरी मुरी धन्यवाद दिँदै म चाहिँ मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय सहकारी, जय किसान।